साथीहरू आउनुहोस् आजलाई भने कृषक जीवनशैलीका यात्राहरू। भनिन्छ हे किसान तिमीलाई ठुलो पीर छ, सबै भन्छन् किसान हाम्रो वीर छ, तर मलाई थाहा छ असारे झरी र हिलोलाई जीवन साथी बनाएको छौ, संसारकै अगाडि म किसान भन्ने जनाएका छौ। आउनुहोस् आजका दृश्यहरू।
कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।
दिदी कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
यो रोपाइँ निरन्तर चलिरहेको छ, पुरानो पाराले खेत रोपाइँ भएको देखियो, जो हलो जोत्ने होइन, अहिले त धेरै ट्र्याक्टरबाट मात्रै गर्ने चलन छ नि त।
हजुर,
यो अहिले कर्म लाउनु भएको हो कि यहाँहरूले हाजिरा हो कि के चलेको छ?
यो यहाँ पर्म लाउने मान्छे सबैभन्दा बहिनी हुनुहुन्थ्यो, नन्द भाउजू हुनुहुन्थ्यो।
हजुर
सधैँ हामी पर्म लाएर रोप्थ्यौँ।
हजुर
यसपालि अब भाउजू बजारमा बस्नुहुन्छ, बुहिनी बिहे गरेर गइहाल्नुभयो।
हजुर हजुर
त्यही भएर उहाँ भाइहरूले चाहिँ हामीलाई पैसामा रोप्न बोलाउनु भएको हो।
अच्छा
हामी 8 बजीदेखिको लिएर 1 बजीसम्म हामी रोप्न हुन्छौँ।
हजुर
अब सकिने मेलो छ भने हामी 1:30 बजीसम्म 2 बजीसम्म भने सक्ने मेलो सकेरै जान्छौँ।
जान्छ।
हामी छोडेर चाहिँ जाँदैनौँ होइन।
अच्छा हजुर।
अब
अब गाउँघरको होइन आफ्नो प्रेम माया होइन छिमेकी पुरानो बसाइ छोडेर हिँड्ने कुरो त भएन।
हजुर बसाइ भएन।
अब यो जुन खटाइ बापत लिने हाजिराको चलन चाहिँ के छ आजभोलि?
चलन चाहिँ हामीले अब सधैँ अहिलेदेखिको लिएर पोहोर मङ्सिर पोहोर असारसम्ममा हामी 350मा हिँड्दैथ्यौँ। अब अहिले सबै साथीभाइहरूले 400 रुपियाँ भनेर बढाउनु भएको छ र यसपालि असारदेखि चाहिँ एक बेलाको चाहिँ 400 रुपियाँ छ।
400 रुपियाँ छ।
हजुर, दिनको 800 रुपियाँ छ।
ल त अब मुठी छरेर मानव उब्जाउने यो असार होइन, यो साउने झरीमा यहाँहरूले निरन्तर आफ्नो कर्म गर्नुभएको छ, कर्मको फल मजाले लागोस्, शुभकामना, नमस्कार है त।
नमस्कार, शुभकामना। धानैमा रोपे बिउ पजाइदिउँला मै, हलीलाई दिन्छन् चाम्रे र गुन्द्रुक, रोपारलाई दिन्छन् भुटेको मकै। असारै मास रोपेको धान कुन महिना पसाउँछ, अल्लारे जोबान पल्टाउँछ, दुनियाँ हँसाउँछ। असारै मासको तोहिलो चिल्याउने कोदाली। अब आउँदैन त्यो।
बुवा कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
आज असारे यो रोपाइँ, म यो रातेखाल भन्ने यो पुरानो ऐतिहासिक स्थलमा आएको छु होइन। यहाँ धेरै समयदेखि एकदम खडेरी लागेर मनसुन परिवर्तन नभएर कृषकहरू आतङ्कित भएकै बेला यो क्षेत्र चाहिँ हराभरा रोपाइँ भएको देखियो। त्यो पनि पुरानो पुर्ख्यौली परम्परा होइन, राँगा जोतेर। यहाँ त अहिले ट्र्याक्टरहरू लगाएर घन्टा घन्टाको हिसाब गरेर होइन पुरानो परम्परा हराइसकेको थियो। अलिकति बताइदिनु न परिचयसहित।
मेरो नाम तिलक भण्डारी।
हजुर
म 2000 सालमा जन्मेर म अहिले 82 वर्षको उमेर हुँदैछु।
हजुर
मैले लगभग यो ठाउँमा म बसेको 40 वर्ष भयो।
हजुर
म यो खेतीपाती गरेर बस्छु।
हजुर
यहाँ हाम्रो टाङटिङ काली खोला भन्ने पैनी छ, नहर छ।
हजुर हजुर
त्यो नहर भएको कारणले हामीलाई पानीको चाहिँ त्यति खासै आपत्ति पर्दैन।
हजुर
र कोही कोही बेलामा टाङटिङ खोलामा बाढी आउँछ र त त्यो मुहान भत्काउँछ कोही कोही बेला, त्यति बेला चाहिँ हामीलाई अलिक अप्ठ्यारो पर्छ।
हजुर हजुर
र त्यो चाहिँ हामीलाई अलिक सुविधा होस् भन्ने चाहिँ कार्यक्रमबाट भनिदिनु होला, गरिदिनु होला आग्रह छ मेरो।
भन्ने आग्रह।
अनि बुवा, यसलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले कृषि विषयमा होइन, यहाँहरूको मुहानको व्यवस्थापनमा यहाँको समिति पनि होला होइन, के छ व्यवस्थापन?
होइन, समिति छ हाम्रो, यो टाङटिङ गाली खोला समिति छ, एउटा समिति छ, त्यसैले हामी चलाउँछौँ।
अच्छा, हजुर हजुर
पानीपत उठाएर हामी त्यो पैनीको स्याहार सम्भार गर्छौँ।
हजुर,
तर सरकारले हामीलाई खासै त्यस्तो प्रदेशले पनि गरेको छैन र अरू कसैले पनि हामीलाई त्यस्तो सहायता र सहयोग गरेको छैन आजसम्म।
छैन है। अनि वडाले कृषिका विषयमा समय अनुकूलका औजारहरू होइन, जस्तो मकै गोड्ने अनि तपाईँको अन्य कुटी काट्ने, कृषि जीवनशैलीलाई सहज हुने खालका नयाँ उपकरणहरू पनि त वार्डमा वितरण गरेको सुन्न पाइन्छ, तपाईँहरूले पाउनुभयो कि?
त वार्डमा वितरण गर्यो भन्छन्, तर अहिलेसम्म चाहिँ हामीले यो क्षेत्रमा चाहिँ केही पनि पाएको छैन।
यो वार्डमा केही छैन।
यो हामी यो क्षेत्रमा हामीले पाएका छैनौँ अहिलेसम्म। काहीँ काहीँ बाँडेको छ अरे, बाँड्छन् भन्छन्, तर हामीले चाहिँ आजसम्म पाएको छैन।
हजुर,
ती उपकरणहरू मकै रोप्ने, मकै गोड्ने, मकै छर्ने आदि गरेका उपकरणहरू आजसम्म हामीले यो क्षेत्रमा पाएको छैन।
पाएको छैन, पाएको छैन। अनि यो हजुरको जुन उन्नत बिउहरू, बिजनहरू होइन, धानको यहाँ नगर सहकारी छ अरे अर्जुनधारामा, के छ यसको?
हो, त्यो नगर सहकारीको नाम पनि हामीले सुनेको छ, तर हामीलाई अहिलेसम्म बिउ बिजन केही पनि पाएको छैन।
हजुर, अच्छा,
अब खोज्न हामी गएको छैनौँ, थाहा भएन खोज्न जाने हो।
हजुर
हामीलाई कुनै सूचना त यस्तो हुँदैन, त्यस कारणले गर्दा हामीलाई केही पनि आजसम्म गरेको छैन।
हजुर
हामी आफ्नै ढङ्गले किनेर ल्याउँछौँ, त्यो किनेर रोप्छौँ, बिउ ल्याउँछौँ, बिजन ल्याउँछौँ।
हजुर हजुर। अनि नि बुवा, एउटा अनौठो के पाइयो भने यो परम्परागत जुन हलोबाट जोतेर होइन, राँगा गोरुले जोतेर आउने उब्जनी र ट्र्याक्टरबाट गरिने उब्जनीमा अथवा जोतबोकबाट केही फरक छ कि छैन बुवा? यसको के फरक होला?
अलि फरक छ नि, यस्तो नि। यो हामी हाम्रो राँगा गोरुले चार खेप जोत्छौँ सुरुदेखि, बाँझो, चास अनि गोरा, अनिखेर रोपाइ चार खेप जोत्छौँ।
अच्छा अच्छा, गोरा,
तर ट्र्याक्टरले दुई खेपमा रोपाइ हुन्छ र खासै त्यस्तो उपलब्धि भए जस्तो लाग्दैन मलाई।
अच्छा, लाग्दैन। यसको मतलब माटो पाक्नु पर्यो, गल्नु पर्यो होइन?
माटो पाक्नु पर्यो, गल्नु पर्यो,
माटोमा भएको जुन पौष्टिक जुन बिउ बिजनलाई चाहिने चिज तत्त्वहरू चाहिँ हलोले जोत्दा बढी निस्कन्छ, फिल्टर हुन्छ,
तत्त्वहरू अलिक गहिरो जोत्छ नि त, गहिरो जोत्छ हलोले, त्यो उसले त यसो एक इन्चीमा पनि जोतिँदैन, ऊ गहिरो हुँदैन, गहिरो हुँदैन।
त्यति गहिरो हुन्न।
हामीले सबै खेप राँगाले जोतेर अनिखेर एक खेप ट्र्याक्टर लगायौँ।
हजुर,
अहिले हामी जोत्दै खेत रोप्दैछौँ राँगा जोतेर।
अच्छा,
हामी चाहिँ अहिलेसम्म जोतेकै छौँ। यो खेती गर्दाखेरि हामी राँगा किनेर पालेर नै जोत्दैछौँ अहिलेसम्म।
हजुर। ल त बुवा, अब यो धेरै कृषकहरू मौसम परिवर्तन नभएका कारण अथवा वर्षा नभएका कारण धेरै कृषकहरू एकदम आपद विपदमा छन् होइन, यहाँहरू चाहिँ पीडित छन्।
कारण अहिले पीडित छन्,
यहाँहरू चाहिँ एउटा नहरको सहायताबाट आज होइन आफ्नो समयमै धान रोपाइँ गर्न सफल बन्नुभएछ होइन, र समयमै बाली थन्क्याउने जुन एउटा आफ्नो परम्परा थियो यो पूर्ण होस्, शुभकामना भन्न चाहन्छु।
खेती हो, परम्परा छ।
सर धन्यवाद, नमस्कार बुवा।
नमस्कार।
आहा,
भनिदिनु नि अरूले त।
त्यही त।